त्यो चिज हो। त्यसले गर्दाखेरि अब कसले के गर्यो, कता के गर्यो भन्ने कुरा होइन, यो हाम्रो चाहिँ नि नारा ठिक छ कि छैन भन्ने चिज हो। अब एकछिनमा, एकछिन तपाईँ फेरि पाइहाल्नुहोस्।
दिनु न।
त्यसले गर्दाखेरि त्यो पनि भन्ने हो कि भनेर उहाँहरूले चाहिँ के अरे हामीलाई चाहिँ नि सल्लाह दिँदै हुनुहुन्छ क्या।
त्यो भावना कसरी झल्किन्छ भन्दाखेरि अहिले तपाईँले भनेको जसरी झल्किन्छ वा बृहत व्यापक छलफल गरेर झल्किन्छ, त्यो तपाईँले बुझ्ने प्रश्न। बजेटको वा हाम्रो कार्यको मूल मिसन के हुनुपर्छ भन्ने मिसन बनाउने हो र बाँकी त चल्नै पर्यो नि त। कार्यालय चल्नुपर्छ, स्कुल चल्नुपर्छ, हस्पिटल चल्नुपर्छ।
त्यसको नारामा त्यहाँ थपेर त्यसरी जाँदा हुन्छ कि यदि त यो मिल्दैन भने मेयर उपमेयर दुईजनाले एउटा संयुक्त नारा बनाएर तपाईँहरू मिलेर नारा लिएर आउनुहोस्, त्यसपछि हामीलाई उपयुक्त भने हामी तालिका द्वारा पास गर्नेछौँ।
दल त्यसै स्थानीय सरकारवाला व्यक्तिहरूसँग सम्पूर्णसँग हामी मिलेर गरेर गर्ने एउटा भनौँ न यो दस्तावेज हुन्छ। यो दस्तावेज हाम्रो पालिकाको मात्र नभएर हाम्रो समस्त भनौँ न यस नगरकै साझा एउटा दस्तावेजको रूपमा हामी लिन सक्छौँ। यसका आधारहरू धेरै छन्, हामी जुन यहाँ पेस गरेका छौँ यही आधारहरूमा रहेर हामीहरू कामहरू गरिराखेका छौँ। र यो फ्लो चार्ट देख्नुहुन्छ, यो फ्लो चार्टले चाहिँ हामी अहिले कुन अवस्थामा छौँ, कहाँ पुगिसकेको छौँ भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। र यहाँ मैले केही तस्बिरहरू पनि राखेको छु, जुन हजुरहरू नै उपस्थित भएर जुन हाम्रो साथीहरूलाई जुन सूचनाहरू दिनुभयो त्यसका कुराहरूलाई चाहिँ यहाँ मैले देखाउन खोजेको छु। ती कुराहरूलाई चाहिँ हामीले लाई चाहिँ यसमा पेस गरेर त्यो हाम्रो प्रोफाइलमा चाहिँ पेस भएको हुनेछ। र अहिले मैले यहाँ र सम्पूर्ण कार्य नगर क्षेत्रको तथ्याङ्क हामीसँग छ, गाइडलाइन छ, त्यसै अनुरूप रहेर हामी चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ। र यस क्षेत्रको अवस्थितिका बारेमा हेर्ने भने हामीले विषयगत रूपमा नै राखेका छौँ, जस्तै आर्थिक अवस्था कस्तो छ, आर्थिक कृषि क्षेत्र कति रहेको छ, हामीसँग भनौँ न समूह कृषि समूह कति रहेका कुराहरू यी सबैलाई चाहिँ हामीले यसमा राखेका छौँ। त्यसै गरी पशुको पनि हामीले वातावरण पशुको पनि कस्तो स्थिति अवस्थामा छ यी कुराहरू र पर्यटनको स्तर अवस्था के छ त हाम्रो यस नगरपालिका उपमहानगरपालिकामा, ती कुराहरूले पनि यसले देखाउँछ यो तथ्यले। र अर्को हाम्रो उद्योगकाहरू आर्थिकमा हेरेर उद्योगको पनि अवस्था के छ त, हामी कहाँ अहिले कति हामीले अहिले गएर तथ्याङ्क लिए अनुरूप कस्तो भइराखेको छ, कुन कुन नवीकरण भएको छ, कुन कुन भएको छैन भन्ने कुराहरू पनि तथ्य हामीले देखाउनु राखेका छौँ। त्यसै गरी व्यवसायका कुराहरू हेर्ने हो भने हाम्रो यस क्षेत्रमा रहेको व्यवसायहरू मुख्य 10 कस्तो अवस्था रहेको छ, कति जनशक्ति हामीसँग छ, हामीसँग स्वास्थ्य सङ्घ संस्थाहरू कति छन्, यो नक्सामा हजुरहरू हेर्न सक्नुहुन्छ। यो यस क्षेत्रको स्वास्थ्यको अवस्था, त्यसै गरी रोगहरू के कति छन्, हामी कहाँ रोगहरूको अवस्था र उन्मूलन भइसकेका रोगहरू के के हुन् र हाल अहिले चलिरहेका कस्ता खाले प्रब्लमहरू, ती कुरालाई पनि हामीले प्रोफाइल मार्फत चाहिँ देखाएको छौँ। त्यसै गरी खानेपानीको अवस्था र हामी कति मागलाई पूर्ति गर्नलाई हामीले कुन कुन सोर्सबाट कसरी पानी ल्याइराखेका छौँ, यी कुराहरूलाई पनि हजुरहरू यहाँ चाहिँ हामीले राखेका छौँ। त्यसै गरी हाम्रो सामाजिक समावेशीकरणका कुराहरू, हाम्रो समावेशीकरणमा हाम्रो बालबालिका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, महिला मैत्री कुराहरू, त्यसै गरी नगरपालिकामा अन्य सुविधाका कुराहरूलाई चाहिँ हामीले समेटेका छौँ। लैङ्गिक बजेट परीक्षण नियमित भएको कुराहरू छ छैन जस्ता कुराहरूलाई हामीले राखेको छौँ। त्यसै गरी खेलकुद र युवा तथा खेलकुदका कुरालाई पनि हामीले यसमा प्रश्नसँग तथ्याङ्क अहिलेको हाम्रो यस धरान उपमहानगरपालिकाको कस्तो रहेको कुरा, कला भाषा संस्कृतिहरू कस्तो छ हाम्रो पनि हामीले समेटेका छौँ। हामी कहाँ रहेको यहाँ सामाजिक स्वास्थ्य केन्द्रको रूपमा, त्यसै गरी वन वातावरण मार्फत जुन एउटा अहिले वातावरण सेवा भुक्तानीका कुराहरूलाई पनि हामी विशेष रूपमा राख्न सक्छौँ। त्यसै गरी हामीसँग जुन हिसाबले हामी अगाडि बढिराखेका छौँ, हामीलाई पूर्वाधार हामीसँग भएको क्षमतालाई हेर्ने र अन्य वरिपरिको क्षेत्रहरूलाई गाभेर हामीले यो उपमहानगरपालिकालाई महानगरको रूपमा पनि विकास गर्न सकिने परिकल्पना हामीले राखेको छौँ। रोजगारी, सिप र बिक्री परिचालनका कुराहरूलाई, त्यसै गरी व्यवसाय, कृषि र सूचना प्रविधि, दीर्घकालीन सोचहरू, जस्तै हाम्रो कोशी प्रदेशले पनि आवधिक योजना बनाएको छ। हाम्रो देशले 16औं योजना अहिले कार्यान्वयन पक्षमा गइराखेको छ भनेदेखि हाम्रो योभन्दा 15औं योजनाले समृद्ध नेपाल सुखी नेपाली यी कुरालाई राखेको छ।
त्यसै गरी प्रदेशको महिला भनाइ छ कि स्वच्छ, सुखी र समुन्नत प्रदेश भनेर कोशी प्रदेशले गरेको छ भने हामीले अब कस्तो बनाउने या यही पुरानोलाई राख्ने भन्ने यो दुईटा हामीले दुईटा तिनवटा चाहिँ राखेका छौँ। जस्तै स्वच्छ, सफा, स्वच्छ, सुन्दर, हराभरा नगर, सम्पूर्ण नगरवासीका गौरवपूर्ण रहर, यो राखेका छौँ। त्यसै गरी पर्यटन पूर्वाधार र आवासीय समृद्ध नगरको मूल आधार भनेर हामीले यो इक्जाम्पलहरू यहाँ राखेका छौँ भने।
बजेटले एकतिर मात्रै मोडेर हुँदैन, होइन? हाम्रो शरीरको कलकाँटा जस्तो हाम्रो शरीर पुरा हुनलाई आँखा पनि चाहिन्छ, कान पनि चाहिन्छ, नाक पनि चाहिन्छ, हात खुट्टा पनि चाहिन्छ, भित्र कलेजो मुटु पनि चाहिन्छ भने जस्तो शिक्षा पनि चाहियो, स्वास्थ्य पनि चाहियो, पर्यटन पनि चाहियो, व्यापार पनि चाहियो, होइन? सरसफाइको कुरा गर्नुभयो त्यो पनि चाहियो, सबै कुराहरू तपाईँको चाहिँ हामीलाई चाहिन्छ। तर सबै कुरा त त्यहाँ अब लेख्न सकिएन, के के कुरा चाहिँ मेनली लेख्ने भन्ने चिज हो, त्यो चिज हो। त्यसले गर्दाखेरि अब कसले के गर्यो, कता के गर्यो भन्ने कुरा होइन, यो हाम्रो चाहिँ नि नारा ठिक छ कि छैन भन्ने चिज हो। अब यो नारामा हामीले चाहिँ नि होइन यहाँ के अरे स्वच्छ हराभरा सहर के के भन्नेहरू पनि लेख्नुपर्छ भन्ने त्यहाँ सल्लाह पनि आएको होला, त्यो त होइन त। ल सफा स्वच्छ सुन्दर हराभरा भन्ने होइन त के अरे हजुर हो तपाईँहरूले दिँदै गरेको हो, त्यसो गर्नु भन्ने हो कि एकछिन न, एकछिन न, एकछिन न, तपाईँले अघि बोल्नुभयो, अब एकछिनमा एकछिन तपाईँ फेरि पाइहाल्नुहुन्छ।
सुन्नु न, म एकछिन मेयर सर, म थप्छु नि, दिनु न समय दिनु न।
त्यसले गर्दाखेरि त्यो पनि भन्ने हो कि भनेर उहाँहरूले चाहिँ के अरे हामीलाई चाहिँ नि सल्लाह दिँदै हुनुहुन्छ क्या। त्यसो भए त अब नीति तथा कार्यक्रम हामीले बनाउने, हामीले बनाउनुभन्दा कन्सल्टेन्ट भनेको हामीभन्दा विज्ञ मानिसहरू उहाँहरू होइन, त्यो विज्ञ मानिसहरूको सल्लाह लिने हो कि नलिने हो कि भन्ने चिज हो। अब यहाँ कसैले कसैलाई लादेको त कहाँ छ त, लाद्न पाइँदैन होइन, लाद्न पाइने भए त भइहाल्थ्यो नि त, लाद्न कहाँ। अनि के छ भने अब यहाँ हामी सबैजनाको इन्ट्रेस्ट झल्किन्छ होइन, यहाँ हामी सबैजनाको इन्ट्रेस्ट झल्किन्छ, वडाको आवश्यकता एकातिर छ। अब बजेटलाई साँच्चै कङ्क्रिट बनाउने हो भने हामीले चालु खर्च कम गर्नु, चालु खर्च धेरै छ है, यसो हेऱ्यो चालु खर्च ए करोडौँ रुपियाँ चालु खर्च छ, त्यसलाई चाहिँ हामीले पूर्वाधारतिर चाहिँ नि ढल्काएर गऱ्यो भने ठोस नतिजाहरू पनि देखिन्थ्यो भन्ने पनि छ। त्यतातर्फ चाहिँ यसपालि हामीले चाहिँ कोसिस गर्नुपर्छ, मेरो चाहिँ भनाइ त्यो छ है। हरेक वडामा चाहिँ नि चालु खर्च थुप्रो रहेछ, हाम्रो पनि छ होइन, खेलकुदका कुराहरू सबै नगरबाट गर्दाखेरि के हुन्छ है, ती कुराहरू छन् र मसिना मसिना कुराहरूलाई लिएर चाहिँ नि हामीले ठुलो कुरो बनाउने हो कि ठुलो कुरो मात्रै गर्ने हो कि के कुरा गर्ने हो भन्ने कुरा चाहिँ हामीले चाहिँ डिस्कस गर्ने चिज हो। यो त एकजनाले मात्रै कोर्ने कुरा त होइन होला, एकजनाले मात्रै कोर्ने कुरामा जान सबै एग्री गरेको भए पनि हुन्थ्यो। अब म त बजेट बनाउँछु नि, तपाईँहरू ताली बजाउनुहुन्न होइन, अनि तपाईँहरूको भावना पनि त्यहाँ झल्किन्छ। त्यसले गर्दाखेरि एब्सोल्युटली मेयरकै मात्रै भावना झल्किन्छ भन्ने होइन, किनभने बजेट अनुमोदन भएन भने त्यो त लिगल मानिँदैन, स्वीकृतै हुँदैन। अनि अब त्यसरी जाँदाखेरि चाहिँ मैले भनेको त्यहाँ मिलाएर चाहिँ होइन एउटा शब्द त्यो पनि लगाउँ, कसरी लगाउनु सक्छ त्यो चाहिँ अब यहाँनिर शब्दकारहरूको होइन लिपिकारहरूको चाहिँ नि भूमिका रहन्छ, त्यो चिज हो। र अब हामीले बजेट बनाउँदै गर्दा चाहिँ अब यसपालिदेखि चाहिँ धेरै होस पुऱ्याउनु पर्ने देख्छु म चाहिँ। सबै वडाले पनि अब दायित्व वहन गर्नुपर्छ, वडाले पनि होइन हरेक कुरामा
है सुन्नु त सुरजजी, अब म बोलौँ मेयर सर, पाइयो बोल्न आवाज
बोल्नु
म अलिकति बोलेर
ए एकछिन न, उहाँ अलिकति म राख्छु सर, एकैछिन क्यालकुलेसन म राख्छु ल।
हामीले पनि बोल्न पाइसक्यौँ।
होइन तपाईँले पाउनुहुन्छ, जोडले राख्नु न सुरजजी, म एकछिन राख्छु ल। ए मान्यज्यू दिनेशजी, म अलिक राखेँ ल। यहाँ अहिले यही त मतलब मेयर साहबलाई फेरि पनि भन्छु, जुवारी जस्तो भयो कि यो हामी आवधिक योजना बनाउँदैछौँ। आवधिक योजनामा कम्तीमा निर्वाचित जनप्रतिनिधिहरूको भावना झल्किने चित्रित हुने गरी हामी जानुपर्छ भन्ने कुरा मेयर साहब, मेरो व्यक्तिगत प्रश्न के पनि छैन।
ठिक छ त।
त्यो भावना कसरी झल्किन्छ भन्दाखेरि अहिले तपाईँले भनेको जसरी झल्किन्छ वा बृहत व्यापक छलफल गरेर झल्किन्छ, त्यो तपाईँले बुझ्ने प्रश्न। अब तपाईँले बुझेर आँखा चिम गर्नुहुन्छ र मलाई नै यसै भनेर चाहिँ भन्नुहुन्छ भने त्यो पनि तपाईँको कुरा।
हामीले हाम्रो ठाउँ, हाम्रो तहबाट, हाम्रो तर्फबाट, मेरो जिम्माबाट तपाईँलाई दिने सुझाव मात्र हो। तपाईँले त्यसलाई ग्रहण गर्नुहुन्छ कि ग्रहण गर्नुहुन्न कि, मान्नुहुन्छ कि मान्नुहुन्न कि, मान्नुपर्छ कि मान्नु पर्दैन कि, त्यो तपाईँले जान्नु, त्यो तपाईँको व्यक्तिगत राइटको कुरा हो। तर हाम्रो अधिकार के भन्छ, तपाईँले यो नगर कार्यपालिकामा रहेका सम्पूर्ण कार्यपालिका सदस्यहरूको भावना, नगर कार्यपालिकामा सभामा रहेका सम्पूर्ण सदस्यहरूको भावना अनि 2 लाख धराने जनताको भावनालाई समेटेर नगरको आवधिक योजना बन्दाखेरि चाहिँ सबैले आपन्नत्व स्वीकार्थे कि भन्ने कुरा। अब अहिले भएको के भने तपाईँलाई मात्र दोष छैन, हामी आवधिक योजना, गुरु योजना, मास्टर प्लान सबै बनाउँछौँ अनि सबै सबै गर्छौँ, अनि सनदको भरमा योजना लाएर बजेट पनि कता पुर्याएर थाहा हुँदैन, कार्यक्रम बाटो बन्ने हो कि विद्यालय बन्ने हो कि त्यो पनि थाहा हुँदैन। त्यो जथाभावी भएको कारणले गर्दाखेरि हामी प्लानमा जानको निम्ति यो आवधिक प्लान भन्दा योजनाका कुराहरू हामी चाहिँ यो योजनाको कुरा गरेको हो जस्तो लाग्ने कुरा हो। तर मलाई सम्झाउनु भयो मेयर साहबले, मैले यो सम्झेकै छु र फेरि पनि तपाईँलाई भन्छु, यो आवधिक योजना निर्माण गर्दाखेरि कम्तीमा नगर कार्यपालिका सदस्यहरूको भावनाहरू समेटियोस्, नगरसभाका सदस्यहरूको भावना समेटियोस्, त्यो भावनामा धरानको 2 लाख जनताको भावना पनि समेटियोस् र धरानको भविष्य कस्तो हुँदैछ भन्दाखेरि तपाईँ चोकमा उभिएर भाषण गर्दाखेरि अब धरान यस्तो बन्दैछ भनेर तपाईँको मुक्त कण्ठले नगर प्रमुखले मात्र होइन के, नगर कार्यपालिका सदस्यले पनि अबको 5 वर्ष पछाडि धरान यस्तो हुन्छ भनेर छर्लङ्ग भन्न सकोस्, भन्न पाऊँ मेयर साहब, होइन? त्यति मात्रै हो। अब यसमा तपाईँलाई कुनै विवाद गर्न जरुरी पनि छैन। अब हामी भन्छौँ अहिले तपाईँले यहाँ श्रम थप्नुपर्छ भन्दै हुनुहुन्छ, अर्कोले के थप्नुपर्छ भन्नुहोला। अब धरानको चाहिँ नि अहिले सडक पूर्वाधारलाई जोड गर्ने हो कि, मेरो कुरा के छ भने मलाई सोध्नुहुन्छ भने मलाई मेरो व्यक्तिगत हिसाबले के जो भन्नुहुन्छ भने सडक पूर्वाधार र पर्यटन पूर्वाधारतर्फ बजेटको चाहिँ दृष्टि त्यता लाएर होइन, सडक पूर्वाधार र पर्यटन पूर्वाधारतर्फ चाहिँ बजेटको आँखा लगाएर बाँकी कुरा पनि चलाउनुपर्छ। अघि तपाईँले भन्नुभयो यो मैले कुरा गर्दै गर्दाखेरि चाहिँ अरू निरन्तरका कुराहरू, दैनिक कुराहरू गर्दै नगर्ने कुरा गरे जस्तो गर्नु मैले भन्न खोजेको होइन। बजेटको वा हाम्रो कार्यको मूल मिसन के हुनुपर्छ भन्ने मिसन बनाउने हो र बाँकी त चल्नै पऱ्यो नि त। कार्यालय चल्नुपर्छ, स्कुल चल्नुपर्छ, हस्पिटल चल्नुपर्छ, अरू दैनिक प्रशासनिक कुराहरू चल्नुपर्छ, त्यो कुरामा चल्नु हुँदैन भने होइन। त्यो अहिले मलाई सोध्नुहुन्छ भने म यो तपाईँहरूको माझमा फेरि प्रश्न राख्छु, अब सडक पूर्वाधार र पर्यटन पूर्वाधारतिर चाहिँ नि धरानको नगरको बजेटलाई चाहिँ नि बजेटको आँखा त्यता फर्काएर हामीले अगाडि बढ्नुपर्छ भनेर भन्छु। यो मेरो व्यक्तिगत कुरा हो नि त, होइन? अब यो अहिले अब नगर प्रमुखजीले सबै यसरी सोध्दै जानु भएको छ कि होइन, वा अरू चाहिँ कार्यपालिका सदस्यहरूको के छ, अब अघि सिर्जनाजीले भन्नु होला, उहाँको दृष्टिमा चाहिँ अब अरू आउन सक्छ, होइन? त्यसलाई अहिले पनि भन्छु, फेरि चाहिँ हाम्रो चाहिँ कन्जुटेलका साथीहरूलाई अब प्रमुखजीलाई भन्छु, मेरो नजरमा पर्यटन के अरे सडक पूर्वाधारलाई जोड गर्दै पर्यटन पूर्वाधारतिरै अगाडि बढ्नुपर्छ। धरानको अहिले चाहिँ नि आय आर्जनको स्रोत, विकासको चाहिँ देखाउने बाटो के हुन्छ, बाँकी शिक्षा स्वास्थ्यलाई पनि जोड्दै जानुपर्छ भन्ने मेरो आफ्नो कुरा म राख्न चाहन्छु। मैले यति भने अब कार्यपालिका सदस्यहरूले के के सुझाव दिनुहुन्छ राख्नु।
अब के अरे एकछिन न, अहिले तपाईँले त्यसपछि बोल्नु न। अघिको नारा देख्नु न, त्यो नारा निकै सोचेर बनाएको नारा जस्तो देख्छु। त्यो माथिको नारा जुन चाहिँ मौजुदा नारा छ अहिले होइन,
ठुलो वर्कसप गरेको छ, त्यसै गरेर भिजन सेटिङ।
त्यही त भिजन सेटिङै त्यो हो। त्यहाँ मैले देख्दाखेरि तपाईँको चाहिँ नि हामीले गरिरहेको कुराहरू अधिकांश त्यहाँ समेटिएको पनि छ होइन, समेटिएको पनि छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, पर्यटनको कुरा, अहिले तपाईँले भनेको कुरा, पूर्वाधारको कुरा होइन। व्यापारिक पूर्वाधार भन्ने बित्तिकै बिल्डिङ मात्रै बुझिँदैन, सडक पूर्वाधार पनि हो त्यो। व्यापार सडक बिना हुने कुरो पनि भएन। यी कुराहरू छन्। त्यसले गर्दाखेरि त्यत्रो ठुलो बहस पैरवी गर्नुपर्ने विषय चाहिँ म देख्दिनँ यहाँ होइन। र यहाँ कस्तो छ भने फेरि आफ्नो आफ्नो विषय छ हाम्रो। अब हाम्रो सिर्जना म्याम एकछिन केमा बोल्नुहुन्छ भन्दाखेरि उहाँ मानवीय संवेदनशीलतालाई लिएर बोल्नुहुन्छ, किनभने उहाँ सामाजिक शाखा के अरे सामाजिक समितिमा हुनुहुन्छ, सामाजिक विकास समिति होइन। अनि यता खेलकुदको बारेमा पनि फेरि कोही
सहर बनाउनुपर्छ।
कोही बनाउँदै हुनुहुन्छ। श्रमदाताको सहर चाहिँ किन बनाउनुपर्छ भने नि श्रमदान नगरी हुँदैन। मैले देखिसकेँ। यसपालि पनि हामी 2-4 खर्ब ऋण लिएर, 6 खर्ब कि कति ऋण लिएर चाहिँ बजेट बनाउँदैछौँ केन्द्र सरकारले। त्यसले गर्दाखेरि श्रमदान त गर्नै पर्छ।
त्यसको चाहिँ नीति बनाउनुपर्छ भन्ने हो। र आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ, त्यही हो। र त्यत्रो ठुलो यसलाई उ गर्नुपर्छ भन्ने पनि छैन। ल म्यामको पालो आयो हजुर।
हामी अहिले जुन छलफल गरिरहेका थियौँ त्यो हामीले सरहरू आउनुभन्दा अगाडि नै हामीले पूर्व तयारी गर्नुपर्थ्यो। पूर्व तयारीमा हामी अलिकति कमजोरी भएका छौँ, त्यसलाई ममा गर्नै पर्छ। एउटा
होइन, यसमा त उहाँहरू त हामीलाई हेल्प गर्न आउनुभएको
हेल्प गर्न आउनुभएको पूर्व तयारी बिना हामी अहिले डिसिजनको पाटोमा जान खोज्दैछौँ। यो त पूर्व तयारी हो, पूर्व तयारीमा छलफल गरेर अर्को वर्ष अर्कोचोटि बसेर पनि हामी दिन सक्दैनौँ। एक अब हामीले अहिले गरिरहेको काम जुन छ लक्ष्य लिएका छौँ, त्यो लक्ष्य पुरा नभइकन अर्को लक्ष्य अगाउँदाखेरि ती भएका लक्ष्यहरू पनि अधुरा हुने हुन् कि, त्यो पनि सोच्नुपर्छ। अहिले अर्को नारा हामी फेरि पक्र्दाखेरि जुन हामीले तय गरेका लक्ष्य चाहिँ पुरा भयो कि भएन नि, त्यो पनि त हामीले मनन त गर्नु पऱ्यो नि त। त्यो विषयवस्तु पनि त अध्ययन गरेर त्यसको के आयो त रिजल्ट, के देखायौँ त हामीले 20-25 वर्षको योजनामा हामीले रिजल्ट के निकाल्यौँ, त्यो पनि हामीले एउटा गर्नुपर्छ होला। त्यो अर्को भयो। तेस्रो कुरा, अब अहिले हरेक बजेटमा समावेशी गर्नु, समावेशी तरिकाले बजेट गर्नु भनेर राज्यको नीति नै आइसकिसकेपछि आवश्यकको ठाउँमा चाहिँ समतामूलक भनेपछि समावेशीमूलकको एउटा नारा बनाऊँ र यो हरेक जात जाति बस्न सक्ने, यहाँ हरेक जात जातिहरूले चाहिँ आफ्नो अपनत्व लिन सक्ने सहर एउटा बनाऊँ, त्यसको नारामा त्यहाँ थपेर त्यसरी जाँदा हुन्छ कि? यदि त यो मिल्दैन भने मेयर उपमेयर दुईजनाले एउटा संयुक्त नारा बनाएर तपाईँहरू मिलेर नारा लिएर आउनुहोस्, त्यसपछि हामीलाई उपयुक्त भने हामी ताली बजाएर पास गर्नेछौँ। मेरो भनाइ यहाँ अन्त्य गर्दछु।
योजना तर्जुमाको यो दुई तिन दोस्रो तेस्रो चरणमा छ, यसको 5-6 वटा चरणमा होइन। हामी पछि जस्तै एउटा मात्र कार्यक्रम बनाउँदैन, यसमा विभिन्न हाम्रो विषयगत समितिहरू चाहिँ 5-6 वटा, त्यो समितिसँग व्यापक बसेर फेरि हाम्रो 5 वर्ष कार्यक्रमहरू बनाउँछौँ र अन्तिममा फेरि कार्यपालिकाबाटै पास हुने चिज हो यो। अहिले चाहिँ सुरुमा चाहिँ हामी अब यो खासमा यो नारा यसैको नाम भनिन्छ नि, एउटा मन्त्र लिएपछि त्यो मन्त्र अनुसार दिनदिनै जपेर हामीले काम गर्छौँ भनेको छ।
सुरक्षा सुरक्षा हजुरलाई अलिकति, हजुरलाई सुन्नु न, मैले अलिकति मात्र भनेको
त्यो नारा भएपछि चाहिँ हामीले त्यसैमै बसेर अनि कार्यक्रम बनाउँछौँ भन्ने हो।
बनाउनु पर्यो नि त, नारा मात्र तय गरेर भएन, नीति कार्ययोजना पनि त्यही अनुसारले नारा मात्रै राम्रो भएर भएन।
सुन्नु न, सुन्नु न, सुरक्षा मैले अघि भनेको यही नाराको कुरा आयो के, नारा सुन्नु न, नाराको कुरा आयो। नारा त हामीले कति 2000 के अरे 55 सालमा बनाएको नारालाई परिणाममा हामीले भेट, अहिले त्यो नारा, यो नाराले हाम्रो कामको परिणाममा भेट्छौँ कि भेट्दैनौँ, प्रश्न यो हो के।
55 सालदेखि।
अघि मैले हिजो सायद कञ्चनका साथीलाई भने त्यहाँ रेला गर्दा पनि भने त्यो 2055 सालमा बनाएको नारालाई अहिलेको हाम्रो परिणाममा भेट्दैनौँ भने फेरि नारा लाएर अबको 20 वर्ष पछाडि त्यो नारालाई फेरि परिणाम भेटिएन भने त्यसको के अर्थ हुन्छ? त्यो मैले भन्न खोजेको एउटा साङ्केतिक कुरा गरेँ नि मैले। सप्तरङ्गी पार्क बनाउन सुरु गरेँ कोहीको पाला उहाँ हट्नुभयो वा उहाँको कार्यकाल सक्यो, त्यस पछाडि त्यो बनेका संरचना पनि लथालिङ्ग अस्ति सुरजित त हामी त गएको थियौँ एउटा योजना, त्यो माथि सङ्घीय सरकारलाई दिएको योजना त्यहाँ कार्यान्वयन भयो अनुगमन जाँदाखेरि उदय मास्त्री के अरे चाहिँ त्यो बहु के अरे सांस्कृतिक
सङ्ग्रहालय, बहुजातीय सङ्ग्रहालय भन्नु नि त, बहुजातीय सङ्ग्रहालय भन्नु क्या,
सङ्ग्रहालय, जातीय सङ्ग्रहालय होइन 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 हो र मेयर साहब, त्यही त भन्दै त्यही भन्दैछु त।
त्यसो भन्नु न, बहुजातीय सङ्ग्रहालय हो।
हो त्यो, हो त्यहाँ हो त्यो, हो त्यो पनि चाहिँ नि अब कसका पालामा सुरु भयो यो ट्रोल बन्ने भयो नि मेयर साहब, होइन? हुन्छ गर्नुहोस्, तपाईँले बनाउनै चाहेको थिए हुन्छ। अब त्यो बहुजातीय के अरे जातीय सङ्ग्रहालय त्यो कसैको पालामा सुरु भयो, अधकल्चो छ। अब त्यो पर्दैन चाहिँ नि त्यो 3 नम्बरको अर्बुद रोग निवारण केन्द्रको कार्यालय अस्ति उद्घाटन गरेर हामी गएका थियौँ, माननीय रमेश बस्नेतज्यूले ओपनिङ गर्नुभयो। पूर्व प्रधानमन्त्री धरानबाटै निर्वाचित चाहिँ पूर्व प्रधानमन्त्रीले उहाँकै कार्यकालमा चाहिँ शिलान्यास गर्नुभयो भवन हिजो अस्ति पोहोर साल हामीले यो साल भन्नुपर्छ, यो साल त्यसलाई ओपनिङ गरियो। भनेपछि यस्ता नारा, मन्त्र, योजना, प्लान बनाएपछि त्यो प्लान क्रस गर्नेलाई पनि कारवाही गर्नु पऱ्यो के, बनाएपछि त्यो नारामा हिँड्नु पऱ्यो नि त। नेतृत्व गर्ने मान्छेहरू, कर्मचारी साथीहरूले पनि त्यो लाइन त दिनु पऱ्यो नि त हामीलाई। त्यो नारा तय गरेको छ, कुन आएर अर्को काम गरिदिएको छ। अनि मैले त्यो शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवास समृद्ध सहर अहिलेको परिणाममा भेटिँदैन। 55 सालको नारा भेटिएन नि त। 55 सालमा लागेको त्यो नारा चाहिँ अहिले भेटिनु पर्यो, परिणाममा भेटिनु पर्यो।
अब अहिले यत्रो टाउको दुखाएर भनाभन गरी गरी बनाएको नारा अबको 20 वर्ष पछाडि पनामा भेटिनु पर्यो। अनि ठुलो कुरा मेयर सरले मलाई सम्झाएर म सम्झिन्छु त। अनि म यो पनामै नदेखि कसरी तपाईँले सम्झाए पनि त्यो नारा चाहिँ पनामा नसक्यो, त्यो तपाईँले सम्झाउनु मिल्छ।
अब यस्तो छ, यस्तो छ, यस्तो छ कि अब यस्तो छ,
त्यसले गर्दा अहिले पनि नारा बनाउँदाखेरि होइन, बनाउँदाखेरि अबको 20 वर्ष पछाडि भेटिने हो भने म चाहिँ बनाउँ होइन, नभेटिने भने नारा लाउनु र मुख दुखाउनु अनि यत्रो चाहिँ राम्रो
हो, अब यस्तो छ, देशभरि नारै नारा छ।
5 वर्षपछि।
यस्तो छ नि, यस्तो छ, सुन्नु न। अब नारा अब यहाँ अलिक ठुलै कुरा गर्नुभयो उहाँले पनि, म अलिक ठुलै कुरा लगेँ ल है, अझ ठुलो हान्नु, अब ठुलो हान्नु।
अझ ठुलो हानिदिनु न, मभन्दा ठुलो भनिहाल्नु नि त।
सुन्नु है, हाम्रो राज्यको तपाईँको शासकीय स्वरूप के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादतिर उन्मुख गरे है, समाजवादतिर उन्मुख छौँ हामी। सामुदायिक तपाईँको छैन विद्यालय बन्द गरेर निजीमा है, पार्कहरू सबै निजीमा दिउँ भन्ने खालको, सबै निजीकरण गरौँ भन्ने खालको समाजवादतिर उन्मुख छौँ। हाम्रो मूल मन्त्रै गलत छ, त्यसले गर्दा नारा is just नारा। अब 55 सालदेखि तपाईँको छैन नारा जुन घन्काउँदै आइयो त्यो अहिलेसम्म परिणाममा देखिएन भन्नुहुन्छ। अब को कोले गर्दा देखिएन त छानबिन गर्नुपर्ने भयो। 55 सालमा त तपाईँ हामी थिएनौँ होइन, छानबिन गर्नुपर्ने भयो, फेरि छानबिन समिति बनाउनु पर्ने होला होइन,
तपाईँले त पत्रै लेखिदिनु न, दिइहाल्नुहुन्छ तपाईँले पत्र लेखेर
पत्रै दिनुपर्ने होला। त्यसले गर्दाखेरि सुन्नु न,
सबै 55 सालदेखि यताको मेरो साहब पहिल्यै किन हाल्नु।
सुन्नु न, के छ भने नि सबै नारा यस्तो हुन्छ कि, यस्तो हुन्छ, सुन्नु न, यस्तो हुन्छ कि नारा भनेको चाहिँ हामीले विनियोजन गरेको तपाईँको रेड बुकको कार्यक्रम होइन। नारा भनेको आदर्श हो। आदर्श भनेको दुई चार कदम हामीभन्दा टाढो हुन्छ, गन्तव्य हामीभन्दा जहिले पनि दुई चार कदम टाढो हुन्छ। गन्तव्य नै हामीसँग छ भने त यात्रै गर्दैनौँ नि हामी है।
हेलो,
यही हो मेरो गन्तव्य भने म किन हिँड्नु, यहीँ छु म, यहीँ चोके। त्यसले गर्दाखेरि नारा भनेको जहिले पनि अलिक टाढै हुन्छ क्या, जुन कुनै कुरै प्राप्त। अब शिक्षा भनेको छ, शिक्षामा हामीले के गर्यौँ त, भइराखेको छ त होइन।
त्यहाँ सबै
100% एचिभ त केही पनि हुँदैन।
सबै खानेको त्यहाँ।
हेर्नुहोस् यस्तो सफ्टवेयरको कुराहरू होइन, स्वास्थ्यमा के गर्यौँ त, मान्छे मरिरहेछ, मान्छे त मरिराखेकै छ, अमेरिकामा पनि मरिरहेछ, युरोपमा पनि मरिरहेछ है। पर्यटनको कुरा, पर्यटनमा हामीले के गर्यौँ त, अलिअलि गरिरहेछौँ है, अलिअलि गरिरहेछौँ, अलिअलि गर्नु बाँकी छ। यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि नारालाई चाहिँ हामीले जहिले पनि हाम्रो आदर्श होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ आदर्शको रूपमा लिनुपर्छ। उपमेयरज्यू तपाईँ जतिको मान्छेले त बुझ्नुपर्ने हो है। अनि हामी सबैले
म कन्फ्युज भएँ भने सबै कन्फ्युज हुन्छन् मेयर साहब।
भइहाल्नुहुन्छ नि उहाँहरू हाँसिराख्नुहुन्छ है। अब यो नारा कसले गर्दा प्राप्त भएन त भनेर हामीले फेरि अब पूर्व मेयरहरूलाई फेरि चिठी काट्नु त
तपाईँले काट्नुहुन्छ नि त, त्यो सोचेको म काट्नुहुन्छ भनेर।
ठिकै छ, केही छैन, अरूलाई बोल्नु हो। ल एकछिन है, आउँछु म।
थोरै
त्यसमा अवश्यमा त्यो शब्द त्यहाँ
होइन, त्यहाँ सुन्नु न, त्यहाँ कम्तीमा हाम्रो यो अब नयाँ नेतृत्वको पनि त्यो चाहिँ धारणा चाहिँ झल्कियोस् होइन। अब नारै लाउने त अघि भनिसक्नु सकिएको थियो।
यो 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 भए जति सबै हटाइदिउँ होइन, हाम्रो धरान राम्रो धरान मात्रै लेखिदिउँ। राम्रो हुनलाई के के हुनुपर्छ त्यो सबैले आफ्नो बानी व्यवहार सुधार्दै गएपछि भइहाल्छ।
त्यो होइन
मलाई थोरै लागेको कुरो नि, अलिकति थोरै यहाँ सेयर गर्नुपर्छ लाग्यो।
मेयर सर, त्यो मुनिपट्टिको चाहिँ बरु त्यो आवासीय शब्द सहर छ नि, त्यो आवासीय आवासीयदेखि त्यो बिचलाई चाहिँ आवास पनि हो, तर त्यो यिनको अहिलेको पनि समेटिने गरी बनाऊ।
के हो भने हामीले यो दीर्घकालीन सोच राखिराख्दाखेरि दीर्घकालीन सोच भनेको हामीले 15-20 वर्षमा एचिभ गर्ने चिज हो, त्यो लक्ष्य प्राप्त गर्ने चिज हो। त्यो चाहिँ हामीले लक्ष्य प्राप्त गर्न सकिने चिजहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। जस्तै अब हामीले शिक्षा स्वास्थ्यको कुरो गरिराख्दाखेरि यो मेरो व्यक्तिगत धारणा, यो फेरि आधिकारिक धारणा पनि होइन। जस्तै शिक्षा स्वास्थ्यमा हामीले लिने लक्ष्यले चाहिँ नगरको दीर्घकालीन आर्थिक गतिविधि बढेर एउटा समृद्धितर्फ जानुपर्ने हुन्छ जस्तो लाग्छ होइन। हामीले अब शिक्षा स्वास्थ्यमा नगरपालिका आफैले के गर्न सक्छ त भन्ने कुरो हामीले बाहिरबाट हामीले मान्छेहरू ल्याएर, जस्तै अब बिपिकेएचएस 6 बिपिकेआइएचएसकै आधारमा हामीले स्वास्थ्य भनिरहेछौँ होइन, यहाँ अरू कलेजहरूकै आधारमा शिक्षाको पूर्वाधार भनिरहेका छौँ। तर त्यसमा नगरपालिकाले ती सेक्टरमा लगानी गर्न कानुनले दिन्छ दिँदैन, अथवा भनौँ न हामीले त्योतर्फ लगानी गरिरहेका छौँ छैनौँ, त्यो पनि एकपल्ट हामीले विचार गर्नुपर्छ। किन हामीले बनाएको नाराले चाहिँ नारा चाहिँ हाम्रो कन्ट्रोलमा पनि हुनु पर्यो जस्तो लाग्छ। त्यो नारामा मिट गर्नको लागि हाम्रो कन्ट्रोलमा पनि हुनु पर्यो जस्तो लाग्छ एउटा।
त्यही त यस्तो छ सुरज सर, यही मामलामा तपाईँलाई एउटा कुरा म भन्छु, जस्तै स्वास्थ्यको पूर्वाधार छुट्टै पूर्वाधार निर्माण गर्ने, स्वास्थ्य छुट्टै काम गर्ने अधिकार स्थानीय सरकारलाई छ। हामी आफैले पूर्वाधार निर्माण गर्नु पऱ्यो। हाम्रै स्वास्थ्य चौकीहरूलाई, हाम्रै संरचनाहरूलाई बिपी देखेर तर्सिनु भएन।
स्वास्थ्यलाई भनेको हो, शिक्षालाई पनि छ नि।
तर समस्या के भने बिपी देखेर हामी तर्सिन्छौँ। हाम्रा चाहिँ संरचनाहरू बिपीको त बत्ती मुनिको ऊ जस्तो छ अहिले, रियल कुरो त्यही पनि हो होइन। अहिले पनि हाम्रो बत्ती सेन्टरहरू दुनियाँ चाहिँ स्वास्थ्य चौकीहरू छन्। अब त्यो नारा हेर्दा त सबै वडाहरूमा स्वास्थ्य चौकी नै स्वास्थ्य चौकी, सबै वडामा डाक्टरै डाक्टर, सबै वडामा चाहिँ बेसी नर्सिङवाला चाहिँ सेवा सुविधा, सबै औषधि हुने बनाउँछ त हामीले सक्नुपर्ने हो। अब नारा त छ, त्यता बिपी देखाएर हाम्रो नारा पुरा भन्न पनि पाइँदैन।
पाइँदैन।
त्यहाँ किन लगानी गर्न त पाइन्छ, तर त्यो हाम्रो मातहत हुँदैन।
त्यही त स्वास्थ्य
लगानी गर्न त पाइन्छ, त्यहाँ पैसा दिन पाइयो, खर्च गर्न पाइयो होइन। सुरज सर, हामीले बिपीबाट स्वास्थ्य विज्ञानको वृद्धि विकासको निम्ति 1 अरब दिने निर्णय गरेर त पाउँछ बजेट, तर त्यो हाम्रो मातहतको छैन होइन। तर फेरि हाम्रै हो फेरि होइन, त्यो चाहिँ सबै सरकारको भयो भने सबै त हाम्रै हो। अर्को कुरो तपाईँले भन्नुभएको कुराहरू चाहिँ महेन्द्र मखै क्याम्पस, हात्तीसार क्याम्पस, तल इन्जिनियरिङ क्याम्पस, त्यो चाहिँ अब त्यो कलेजहरूमा हामीले लगानी गरेर हाम्रो मातहत रहने अवस्था पनि छैन नि त।
सबै ठाउँको शिक्षा पाउने सहर चाहिँ धरानै हो।
त्यसले गर्दाखेरि त्यो पनि कहिलेकाहीँ फोकेटा नारा, त्यसलाई देखाएर फोकेटा नारा हो कि जस्तो पनि देखिने त्यो पनि छ। तर हामीले हाम्रै सेक्टरका कलेजहरू चाहिँ के भन्छ हाम्रो चाहिँ नि मातहतमा रहेकाहरूमा चाहिँ लगानी गर्ने, त्यहाँनिर चाहिँ नि त्यो बाटो गर्ने कुरा त हुनसक्छ, तर अब त्यो चाहिँ जोड्न सकिँदैन फेरि।
त्यो होइन, मैले भन्न खोजेको त्यही हो, हामीले स्वास्थ्य पूर्वाधार भनिराख्दाखेरि मेडिकल सिटीको कन्टेक्समा जानुपर्ने हुन्छ। अब अहिलेको कन्टेक्समा जस्तै भरतपुर होला मेडिकल सिटी होइन, त्यहाँ एउटा मात्र छैन, त्यहाँ थुप्रै प्राइभेट कलेजहरू आएछन्, मान्छे गएर पढ्छन्, बाहिरको मान्छेहरू आएर उपचार गराउँछन्। अब हाम्रोमा एउटा बिबिकेआइएसएस छ होइन, कि अब हामीले त्यसलाई त्योतर्फ हामीले लानुपर्छ जस्तो लाग्छ। हामीले सानो उपचार गरेर पनि विराटमा विकासमा बिरानुपर्ने अवस्थाहरू छन्। हामीले हाम्रो कतै लगानी, हाम्रो सोच यो 15-20 वर्षमा त्यतातर्फ केन्द्रित भएन कि भन्ने लागेको मलाई चाहिँ होइन। यदि हामीले सोच त्यो बनाउँछौँ, मेडिकल सिटी बनाउने हो भने हाम्रो बजेटहरू पनि त्यसरी नै जानुपर्ने हो। हाम्रो नीति कार्यक्रमहरू पनि सकेसम्म बाहिरका मान्छेहरू आएर उपचार गराउनु, एउटा मेडिकल सिटीको रूपमा डेभलप होस् भन्ने किसिमले जानुपर्छ। खालि नारामा मात्र राखेर हुन्छ भन्ने चाहिँ होइन भन्ने मेरो एउटा भनाइ। अर्को जस्तै अब हामीले व्यापारिक केन्द्र भन्यौँ, व्यापारिक केन्द्र अब 10-15 वर्ष अगाडि थियो पनि होला एउटा व्यापारिक केन्द्र। अहिले यो व्यापारिक केन्द्र सबै सरेर इटहरी विराटमा अरू ठाउँमा हामी यहाँ भएका सटरहरू सबै उडेर गइरहेछन्। यो व्यापारिक केन्द्र बनाउनलाई के गर्नुपर्ने हुन्छ त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। बा अब यो 15-20 वर्षपछि हामी त्योतर्फ जाँदैनौँ कि हाम्रो पर्यटन मात्र हो कि अथवा आवासीय सहर मात्र हो कि, त्यो एनालिसिस गर्नुपर्छ जस्तो लाग्छ होइन। किनभने 20 वर्ष अगाडि सेट गर्दाखेरि व्यापारिक सहर थियो होला, किनभने एउटा धरान चाहिँ अवस्थामा त्यो सान्दर्भिक छ कि छैन भन्ने कुरो चाहिँ हामीले अलिकति मनन गर्नुपर्छ जस्तो लाग्छ। र अनि अब कतिपय चाहिँ समावेशिताका कुराहरू आए, यी भन्ने कुरो चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ समावेशिता यो भन्ने कुरो त हाम्रो
राजनीतिक नारा हो,
राजनीतिक चिज होइन। समावेशी भोलि समावेशीकरण गर्दैन भन्ने त कुनै पनि स्थानीय तहले भन्नै परेन, त्यो त गर्नै पर्छ, अनिवार्य गर्नै पर्छ, त्यो त भोलि कानुन लाग्छ। त्यस्ता कुराहरू नारामा ल्याउन त्यति जरुरी छ जस्तो लाग्दैन मलाई। हामीले सहरलाई चाहिँ 20 वर्षमा कहाँ पुऱ्याउनु छ? हाम्रो सहर भनेको मेडिकल सिटी बनाउने हो कि पर्यटकीय सिटी बनाउने हो कि बहुसांस्कृतिक सिटी बनाउने हो कि के बनाउने, त्यो चाहिँ हामीले भिजन राखेर त्यो अनुसार चाहिँ हामीले वार्षिक कार्यक्रममा हाम्रो बजेटहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
हो त्यो भनेको नि। मेयर साहबले कहाँ अनि शिक्षामा प्रतिज्ञा अघि मलाई पढाएको।